नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। पृथ्वी जयन्ती मनाउने कि नमनाउने, राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने भनेर एउटा बहस जबरजस्त रूपमा अहिले चलिरहेको छ। मूलत पुस 27 गतेलाई एकता दिवस मनाउने चलन थियो, तर केही वर्ष यतादेखि त्यो हटाइएको छ। सरकारले फेरि निर्णय गरेर त्यसलाई मनाउनु पर्छ भन्ने एक पक्षको भनाइ छ। अर्को पक्षको भनाइ चाहिँ यो अहिलेको लागि समयानुकूल छैन, नमनाए पनि खास फरक पर्दैन भन्ने दुई खालका मत अहिले हाम्रो समक्षमा आइरहेको छ र यो बहस अहिले पनि जारी नै रहेको छ। मूलत एकता दिवस मनाउनु पर्ने र त्यो पुस 27 गते नै किन र त्यसको आवश्यकता आजको मितिमा, अहिलेको सन्दर्भमा, अहिलेको राजनीतिक परिवेशमा कति जरुरी छ, कति आवश्यक छ, एउटा बहसको विषय बनेको छ। र आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि अहिले एकता दिवस मनाउने भनेर अरूले आफ्नो आफ्नो खालको निर्णय गरेका होलान्, तर नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ हामी मनाउँछौँ आफ्नो ढङ्गबाट भनेर उसले एउटा सिलसिलेवार कार्यक्रम पनि सार्वजनिक गरेको छ। त्यसमा उसको आफ्नो खालको निर्णय पनि छ। यस्तो निर्णय गरिसकेपछि अब उसले कसरी मनाउने सोच बनाएको छ र यो मनाउनु पर्छ भन्दाखेरि एकता दिवस मनाउने उसको सोचको पछाडिको कारण चाहिँ के हो, त्यसमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि अहिले स्टुडियोमा हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति कुलपति गङ्गा उप्रेती।
कुलपति।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त्यो सरकारले चाहिँ एकता दिवस मनाउने भनेर त भनेको छैन। तपाईँहरूले चाहिँ अब यो फेरि प्रज्ञा प्रतिष्ठान भनेर त निकै गरिमामय संस्था पऱ्यो, तपाईँहरूले चाहिँ मनाउने भनेर भन्नुभएछ, किन त्यसो भन्नुभएको?
एक त पृथ्वीनारायण शाहको अभियानबाट र उहाँको दूरदर्शिताबाट नेपाल बन्यो, नेपालको एकीकरण भयो र एउटा शासकले राज्य विस्तारको क्रममा मात्र चाहिँ नेपाल एकीकरण सुरु गरिएको थिएन। त्यति बेलाको परिस्थिति कस्तो थियो भने कि दक्षिण एसियामा यो साम्राज्यवादी शक्ति ताकतहरू बढ्दै गएका थिए। दक्षिण एसियामा विशेष गरी यो हाम्रो खण्डमा सबै राज्यहरू साना साना टुक्रा टुक्रा थिए, कोही सबल थिए, कोही कमजोर थिए। त त्यति बेला के अब एउटा सबल राष्ट्र बनिएन भने जसरी दक्षिण भारतमा चाहिँ एक किसिमले बिस्तारो बिस्तारो राज्य गाभ्दै अङ्ग्रेजी साम्राज्यवादले आफ्नो आधिपत्य बढाउँदै थियो र त्यो चाहिँ हामीमा पनि लागू हुन्छ र राज्य जान्छ र एउटा हाम्रो आफ्नो एथनिक परम्परा, आफ्नो भाषिक परम्परा, सांस्कृतिक परम्परालाई बचाउने हो भने के अहिले चाहिँ एकीकरणको अभियान सुरु गर्नुपर्छ भन्ने लक्ष्यका साथ यो सुरु गरिएको थियो र त्यसले एउटा रूप पनि लियो। र वास्तवमा
त्यही त, त्यो होइन, त्यो चाहिँ यो होइन, यो हो कि तर योभन्दा पछाडि फरक्क फर्किँदाखेरि चाहिँ होइन, बुझेँ मैले, यहाँ विवाद त कहाँनिर छ भने त्यो एकीकरण थिएन भन्ने अर्को बुझाइ पो छ त फेरि।
म एकथरी एकीकरण थिएन भने के थियो त? अहिले हामी नेपाल कसरी बन्थ्यो? यदि जस्तो भारतमा पनि प्रशस्त हामीभन्दा शक्तिशाली राज्यहरू थिए, ती कहाँ पुगिहाल्यो?
हामी कहाँ नै रहेका अहिले पनि कतिपय त्यस्ता सङ्घ संस्था, कतिपय त्यस्ता राजनीतिक दल, कतिपय त्यस्ता बुद्धिजीवीहरू पनि हुनुहुन्छ जसले के भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा थियो, एउटा ठुलो देशको राजा हुने त्यो महत्त्वाकांक्षा जसले अरूलाई, अरू राजा रजौटाहरूलाई उनले चाहिँ नि दबाए, कतिलाई चाहिँ जिते, त्यो एकीकरण थिएन। अहिले पनि त उहाँहरू त्यही नै भनिराख्नु भएको छ नि, होइन?
होइन, भन्नलाई त मान्छेले आफ्नो आफ्नो सीमा अनुसार भन्ने कुरा हो। 2066 62-63को जनआन्दोलनपछि जुन मुलुकले नयाँ फड्को मार्यो, त्यसपछि पहिचानको खोजको क्रममा धेरै विवादहरू आए र पृथ्वीनारायण शाह पनि विवादमा परे। तर जस्तो अब पृथ्वीनारायण शाहले को राज्य विस्तारको पनि अभियान हो, त्यो एउटा राष्ट्र नयाँ राष्ट्र बनाउने पनि अभियान हो र सकेसम्म दक्षिण एसियामा बढ्दै गएको साम्राज्यवादी जुन प्रभाव प्रभुत्व छ, त्यो प्रभुत्वलाई रोक्ने पनि अभियान हो यो। र त्यो अभियानको क्रममा के साथीहरूले राम्ररी इतिहास हेर्ने हो भने, गहिरेर हेर्ने हो भने मात्र यो कुरा पत्ता लाग्छ। नत्र भने एउटा राजाले जित्दै गर्यो, एउटा राज्य बनायो। राजाले जित्दै गरेर राज्य बनायो त गोर्खा राज्य हुन्थ्यो, नेपाल राज्य त हुन्थेन नि त। नेपाल उनले जितिसकेपछि नेपाल बनायो। नेपालको लामो परम्परा थियो, डिसयुनिफाइड थियो पहिला नेपाल, र ती नेपाललाई बनाएर गोर्खाको राजाले नेपालको राजा भए। अब त्यस पछाडि के भयो भने राज्य विस्तारको क्रममा एक्सेसेसहरू भयो होलान्, लडाइँहरू भयो होलान्। त्यो एउटा कुरा बडो विचारणीय छ कि जब भक्तपुर भक्तपुरलाई लडाइँ नगरिकन लिनु पर्यो, लियो। भक्तपुर पनि गाभियो। गाभिसकेपछि पृथ्वीनारायण शाहका भाइहरूले के राज्य हामीलाई विस्तार गरेर बाँडेर लिनुपर्छ, अंशबन्डाको चलन छ नि त, त्यसरी गर्नुपर्छ भने भन्दा हुँदै उहाँले चाहिँ भाइलाई नै डिस्प्लेस गर्नुभयो। त्यो होइन, यो त राज्य एउटा देश बनाउने अभियान हो, त्यसरी हुँदैन। र अर्को कुरा के थियो भने त्यति बेला चाहिँ केही एक्सेसेसहरू भयो त्यहाँ, हुँदाहुँदै उनले आफ्नो भाइलाई चाहिँ ल्याएर दण्डित गरेका छन्। त यसले के देखिन्छ भने कि जुन ठाउँमा जित्दै गएको ठाउँमा तिनीहरूलाई प्रजा मात्र बनाउने होइन, त्यहाँ त नेपालको अहिले जस्तै त्यति बेला पनि विविधता त थियो, विविध जातिहरू थिए, विविध संस्कृति थियो र त्यो संस्कृतिहरूका बिचमा मिल्दा कुरा पनि थिए, नमिल्दा कुरा पनि थिए। मिल्दा कुरालाई मिलाएर एउटा सबल राष्ट्र बनाउनुपर्छ भन्ने उनको सपना थियो। उनीहरूले दिएन उहाँलाई।
तपाईँको भनेको मतलब के उहाँमा त्यो राज्य एकीकरण गर्ने र एउटा राज्यको विस्तार गर्ने एउटा चेत भनौँ न होइन, त्यो चाहिँ थियो कि अथवा व्यक्तिगत महत्त्वाकांक्षा हुन्छ नि, म गोर्खाको एउटा सानो एउटा राज्यको के प्रमुख हुँ, समग्रको हुँ भन्ने थियो?
हो र अब यस्तोमा के छ भने महत्त्वाकांक्षाले पनि काम गरेकै हुन्छ, महत्त्वाकांक्षा हुँदैन भनेर कसैले भन्यो भने त्यो हुँदैन। तर त्योभन्दा पनि ज्यादा राज्य विस्तार गरेर एक प्रकारको राज्य बनाएपछि उनले चाहिँ यो राज्य कसरी सञ्चालन गर्नुपर्छ भन्ने दिव्य उपदेश त दिएछ नि त। त्यो दिव्य उपदेशलाई
तर त्यो उनको चेत चाहिँ कहाँ पलाएको देखिन्छ भने जब मकवानपुरबाट फर्के, चन्द्रागिरीको डाँडाबाट उपत्यका हेरे, त्यसपछि उनको एउटा मनमा पलाएको देखिन्छ नि होइन, महत्त्वाकांक्षा, यदि यो उपत्यकाको पनि राजा म हुन पाएदेखि भनेर लोभले काम गर्यो नि त्यहाँ होइन।
अनि यस्तो छ, महत्त्वाकांक्षा भनेको सपना हो। सपना भएन भने मान्छेले केही पनि गर्दैन। मान्छेले सपना देख्छ, सपनाको साथमा महत्त्वाकांक्षा राख्छ र त्यो महत्त्वाकांक्षाबाट केही सबै पुरा पनि हुन्छन्, पुरा पनि हुँदैनन्, तर केही चिज बन्छ। त त्यो चिजको दूरगामी प्रभाव के भयो भनेर हेर्नुपर्छ। महत्त्वाकांक्षा त सबैमा हुन्छ नि। र एउटा सपना मान्छेले देखेन भने त कहिले केही गर्न सक्दैन। कहिले सपना मात्र मान्छेले देख्छ तर त्यसलाई लागू गर्दैन। त पृथ्वीनारायण शाहले एउटा सपना देखे। त्यो त पृथ्वीनारायण शाह अगाडि पनि त गोर्खा राज्यको विस्तारका निमित्त लडाइँ त छुटपुट भएको थियो, तर उनले एउटा के देखे भने कि एउटा सानो भिरको राज्यको राजा भएर मात्र अब बाँच्न सकिँदैन। बाँच्ने हो भने कि सबैका त एउटै एकै प्रकारका महत्त्वाकांक्षा थिए, एकै एकै प्रकारका समस्याहरू थिए, हामी सब सङ्गठित हुनुपर्छ। सङ्गठित हुने क्रममा त्यति बेला लडाइँ गर्नु आवश्यक पनि थियो, लडाइँ पनि भयो। कतिपय ठाउँमा लडाइँ भएको छैन। पूर्वाञ्चल पूर्वपट्टि जो राई लिम्बूहरू आएछन्, सम्झौताबाट चाहिँ एकीकरण भएको छ। दक्षिण तराई जो छ, तराईमा चाहिँ पृथ्वीनारायण शाहले सम्झौता गरेर दिएका चाहिँ लालमोहरहरू छन्। र त्यसरी चाहिँ काहीँ सम्झौता गर्दै काहीँ चाहिँ लडाइँ गर्दै भएर एउटा राष्ट्र बन्यो। तर त्यो राष्ट्र बनेर यदि यदि यदि
यसो हो भनेदेखि पनि होइन, यसो हो भनेदेखि पनि नि त्यति बेलाको हामी आजभन्दा 250 वर्ष पछाडि फर्कनुपर्छ होइन, त्यो परिवेशमा रहेर हामीले बहस गर्नुपर्छ। त्यो गर्दाखेरि पनि त्यतिखेरको चलन भने चाहिँ तपाईँको भन्दा मेरो राज्य बलियो भने तपाईँको राज्य मैले लिने होइन, युद्ध गर्ने लिने अथवा तपाईँ मेरोमा शरण पर्ने, त्योभन्दा तेस्रो विकल्प थिएन।
गर्ने त्यो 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 दोस्रो
त्यति बेला त्यस्ता कैयौँ घटनाहरू देखिन्छ नि भएको होइन, तपाईँको राज्यलाई मैले लिएको, मेरो राज्यलाई हामी दुइटैलाई अर्काले लिएको, यस्ता थुप्रै घटनाहरू त्यति बेला देखिन्छ। ती चाहिँ एकीकरण भएनन्। पृथ्वीनारायण शाहले गरेको चाहिँ युद्ध चाहिँ एकीकरण चाहिँ किन भएको
होइन, ती यस कारणले एकीकरण भएन। राज्य त हामीभन्दा सशक्त थियो नि इन्डियामा, होइन, लडाइँ पनि त प्रतिरोध पनि गरे, तर ती टिक्न सकेन र अन्त्यमा एउटा भारतीय ब्रिटिस इम्पायरको भारत बन्यो। पछि गएर अहिले भारत बनिएको छ त्यसको लिगेसीको रूपमा। तर यहाँ हाम्रोमा चाहिँ जुन प्रकारले विस्तार गरे उनले, विस्तार पनि हो एउटा, महत्त्वाकांक्षा पनि हो एउटा। र त्यो बनेपछि जो बनेको चिज जो छ त्यो चिजले के हो भने तमाम हिमाल, यो हिमाली खण्डको चाहिँ एउटा आइडेन्टिटी, संस्कृति, भाषा, आफ्नो चाहिँ के अरे वेशभूषा आदिको चाहिँ एउटा बेग्लै प्रकारको पहिचान थियो, त्यो पहिचान बाँच्न सक्यो। र यो कुरालाई त्यति मात्र होइन कि पृथ्वीनारायण शाहले लड्दै गएर जब अलिकति समृद्धिशाली बनिसकेपछि चाहिँ पृथ्वीनारायण शाहलाई नै आक्रमण किन गरे, दार्जिलिङमा किन आक्रमण भएन, अरू पहाडमा किन आक्रमण गरेन ब्रिटिसहरूले? कि ब्रिटिस उनले चाहिँ भारत अहिले जसलाई हामी भारत भन्छौँ त्यस मुलका राजौटाहरूसँग मिलेर पनि प्रतिरोध गर्ने प्रयत्न गरे उनले। गरेपछि उनको त्यो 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 दिव्य दृष्टिले के देखिन्छ भने कि अङ्ग्रेजहरूलाई नै यो चाहिँ यो क्षेत्रको मूल चाहिँ साम्राज्यवादी शक्ति भएको हुनाले खतरा हुन्, उनीहरूलाई रोक्न कोसिस गरिएन भने चाहिँ सबै उनीहरूको हुन्छ। पछि जनआन्दोलन होला, पछि आन्दोलन होला, स्वतन्त्र होला, त्यो कुरा त त्यति बेला कसैले प्रिजम्सन गरेको थिएन, तर विदेशको उसमा पर्छ भन्ने।
थिएन।
त्यो भनिसकेपछि एक दुई ठाउँ लडाइँ पनि भयो ब्रिटिससँग। पछि चाहिँ ब्रिटिसले यो सबै कुरा बुझिसकेपछि चाहिँ उनले लडाइँ गरे, लडाइँमा हारे पनि हारिसकेपछि लड्नु हुने रहन्छ भनेर सम्झौता भयो। सम्झौतामा चाहिँ अलिकति हामीले चाहिँ गुमायौँ पनि।
गुमाए पनि
तर अब मान्छेले एउटा काम सुरु गर्छ, त्यो कामले रिजल्ट के दिन्छ भन्ने हेरेपछि नकारात्मक रिजल्ट दिन्छ भने त्यो आफै सकिन्छ। किन राज्य विस्तार त पृथ्वीनारायण शाह अगाडि पनि सबैले गरेका थिए नि त। ऊ त विजयपुरमा एउटा ठुलो राज्य थियो, त्यो राज्य त रहेन। तर पृथ्वीनारायण शाहले बनाएको राज्य सञ्चालन कसरी गर्ने, यसको मकसद के हो भन्ने उनले एउटा भिजन पनि छोडिदिए, जसलाई हामी दिव्य उपदेश भनेर भन्छौँ। हेर्नुहोस्, के अरे इसाईहरू पस्छन्, संस्कृति सब जान्छ, त्यहाँ ख्याल गर्नु। दक्षिणको बादशाह चाहिँ धेरै चतुर छ।
चतुर छ,
दक्षिणको बादशाह भनेको अहिलेको भारतीय सत्ता पनि होला, अर्थ लाग्ला, तर त्यति बेलाको ब्रिटिस त्यसो त्योसँग चाहिँ होसियार रहनु।
तर त्यति बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनी।
उत्तरको बादशाहले त्यति उ गर्दैन, त्यति बेला ख्याल गर्नु र राज्य बच्छ। र यो राज्य मैले बनाएको एउटा चाहिँ ऊ होइन, यो यस बनाउनका निम्ति वास्तवमा हो पनि। अहिले पृथ्वीनारायण शाहको नेतृत्वबाट उनको भिजन हो, त त्यसलाई लागू गर्नका निम्ति त नेपालमा भएका सबै जनजातिका सबै भूगोलका मान्छेको योगदान छ। त्यो हामीले राम्ररी मान्छेलाई व्याख्या गर्न सकेका छैनौँ। र त्यसो भएको हुनाले त त्यो भिजन जो उनले दिए, भिजनको कारणले पछि आउनेले पनि के भने राज्यलाई चाहिँ यिनीहरू बचाउनुपर्छ भनेर लाग्यो। त्यसमा भीमसेन थापाको धेरै ऊ छ।
अहिलेको सन्दर्भमा चाहिँ धेरैजसो खास गरी भनौँ भने किर्तिपुरवासी र उपत्यकाकै कैयौँ अहिले पनि मानिसहरू चर्चा गर्ने गर्छन् नि, हामीलाई त चाहिँ नि लुटेको, हामीलाई त त्यस्तो चाडपर्वको मौसम पारेर होइन।
अब होइन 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 होइन, एक थरी मान्छे त्यसो भन्छन्, त्यो भन्नु स्वाभाविक पनि हो, भन्नु पाइन्छ पनि। तर त्यसको चाहिँ पृष्ठभूमि के छ, त्यो पृष्ठभूमिले र त्यसले दिएका रिजल्टले समर्थन गर्छ गर्दैन त्यो कुरा भनेर हेर्नुपर्छ। यदि किर्तिपुर किर्तिपुरै रहेको भए, काठमाडौँ काठमाडौँ रहेको भए, भक्तपुर भक्तपुरै रहेको भए र यदि पृथ्वीनारायण शाहले ताकत दिएर पछि आक्रमण गर्दा ब्रिटिसलाई चाहिँ त्यहाँबाट भगाइदिएर नहराएको भए कि हामी रहन्थ्यौँ, हाम्रो मुलुक रहन्थ्यो, किर्तिपुरै रहन्थे। त्यसो हुनाले इतिहासको घटनाक्रम यस्तो हुन्छ जसले राम्रो छ भने त्यसले एकदमै राम्रो प्रभाव दिन्छ। त्यो प्रभाव चाहिँ एकीकरणले दियो। एकीकरणले दिएको हुनाले पृथ्वीनारायण शाह राज्यको विस्तारकर्ता मात्र होइनन् कि नेपाललाई एकीकरण गरेर एउटा राष्ट्रको रूपमा चाहिँ अहिले बचाइराख्ने जुन परिस्थिति छ, अहिले पनि हामी खतरामा छौँ नि, तर हाम्रो चाहिँ हामी आफ्नो रक्षा गर्न चाहन्छौँ।
अघि तपाईँले
त त्यसो हुनाले म
एउटा सन्दर्भ उठाउनुहुन्थ्यो नि कि पूर्वमा चाहिँ खास आक्रमण भएर सम्झौता गरेर लिम्बूहरूको राज्य लियो भनेर होइन। हालसाल कुरा उठेको छ नि, हामीसँग त सम्झौता गरेर लिएको, त्यो सम्झौताको अवधि सकियो, हामीलाई फिर्ता गर भनेर पनि।
होइन, सम्झौता भनेको यस्तो छ, राज्य एउटा हुनुपर्छ। त्यहाँ त के थियो भने त्यहाँको के अरे राजाले किन सम्झौता गर्नु पर्यो? पहिला पृथ्वीनारायण शाहको आक्रमण गर्ने भने त त्यहाँदेखि बङ्गालमा गएर बङ्गालको सहयोग लिन खोजे, त्यो सम्भव भएन र भागेर गए, त्यो सम्भव भएन र जनताहरू त्यहाँ त्यो चाहिँ कस्तो थियो भने यो मकवानपुरबाट गभर्न हुन्थ्यो त्यति बेला। त्यति बेला पनि त्यो लिम्बूको आफ्नो राज्य थिएन, तर अब लिम्बूको थिति थियो, सिस्टम थियो र पृथ्वीनारायण शाह जहाँ जहाँ गए जुन जुन जातिको थिति स्थिति भनेको संस्कारको जन्य कुरा हो, ती चिजहरूलाई उनले भत्काएनन्, त्यसलाई मानिदिए। यहाँ पनि कुमारीको पूजा गर्ने दिए, सबै कुरा उनले मानिदिए। उहाँ गोर्खाको कुरा ल्याएर उनले गरेन, संस्कृति संस्कारलाई त्यो राखेर त्यो थिति चाहिँ नि त्यति बेलाको थिति भनेको के हो भने ल्यान्डसँग ज्यादै सम्बन्धित थियो, महत्त्वपूर्ण कुरा।
संस्कृति संस्कारलाई यथावत राखेर राज्य व्यवस्था चाहिँ।
त त्यसो हुनाले त उहाँले दसाना र छानाको सिस्टम गरेर यति चाहिँ तिमीहरूले भोग गर्ने भनियो र त्यहाँको जमिन अलि पृथ्वी अब सरकारलाई दिनुपर्नेलाई रैकर भनियो, अरू किपट भने तिमीहरू भोग गर भनियो। त्यो चाहिँ नि त्यस प्रकारले गरियो। केही अधिकार दियो, जस्तो सुब्बाहरूलाई चाहिँ नि सुब्बाङ्गी भन्छ, त्यहाँदेखि साना साना लोकल केसहरू हेर्ने अधिकार दियो र तिरो चाहिँ बुझाएर ल्याउनु पर्ने दियो। अब त्यो चाहिँ एउटा इतिहासको त्यो कालखण्डमा अब राज्य यसो गर्दा मात्र बाँच्न सकिन्छ, नभए बाँच्न सकिँदैन भनेर नि उनीहरूले सम्झौता गरेको
अनि त्यही त अस्ति 2 महिना 2-3 महिना भयो जस्तो लाग्छ मलाई, उहाँहरूले चाहिँ यो त हाम्रो कालो दिन हो, हाम्रो राज्य खोसिएको भनेर उहाँले कालो दिन भन्नुभयो, बन्दै पनि गर्नुभयो होइन
होइन। त्यो चाहिँ त यस्तो त्यो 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 चाहिँ भनी पनि रहनु भएको छ। यसैताली पनि यो जो हाम्रो जनजातिको नाक कान काट्नेकोलाई मनाउनु हुँदैन, तपाईँहरू के गर्दै हुनुहुन्छ भने हामीलाई पनि फोन आएको छ।
भनेर।
तर कुरा के हो भने त्यो भन्ने कालो एउटा आवेशमा भन्ने एउटा कुरा हो। अहिले हामी यो तपाईँको 63को आन्दोलन पछाडि जब मुलुकको होल स्ट्रक्चर चेन्ज भयो, चेन्ज हुँदा हुँदै मान्छेलाई के भने अपनत्वको खोजीको क्रममा मान्छे टुक्रिँदा हुँदै मेरो जातिको मेरो पहिचान यो हो भन्दै हेर्दै गए। तर हाम्रो अपनत्व र हाम्रो बहुलता भनेको त कस्तो छ भने त्यो विविधता पनि छ, विविधतामा एउटा सुन्दरता छ, तर त्यो विविधताका साथमा सांस्कृतिक रूपमा, परम्परागत रूपमा, भाषागत रूपमा हामी जोडिएका पनि छौँ। त्यो जोडिएको कारणले बहुलता बिचको यो एकता नेपालको चाहिँ राष्ट्रको चाहिँ एउटा शक्ति हो र यसलाई बुझेर त्यस प्रकारले लगिएन भने हामी कोही पनि बाँच्दैनौँ मुलुक।
शक्ति हो। हो, त्यही त भनेको, त्यही त बहुलताभित्रको एकता त हो कि, तर उहाँहरूले कालो दिन मनाइरहेको हालसालै मात्रै, अनि अहिले चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि एकता एकीकरण नै हो र एकता दिवस मनाउनु पर्छ, एकीकरण दिवस।
त्यसैले म तर त्यसैले र त कालो दिन र त कालो दिन तर त्यही त भन्दैछु, त्यसै त्यो होइन समायोजन हुन्छ।
अब यो कसरी समायोजन हुन्छ त नि,
मान्छेले बुझ्दै जाँदा हिजो पृथ्वीनारायण शाहको तर आवेशमा आएर चाहिँ केही मान्छेले मूर्ति पनि भत्काए नि त, कुनै पार्टीको निर्देशनमा पनि भत्काए।
कसरी हो?
त्यो पार्टीका लिडर्सले के भयो भने अहिले आएर विश्वमा त्यहाँनिर मुलुक बनाउनेहरू त सामन्त नै हुन्छन्, लडाकु नै हुन्छन्, तर विश्वमा युरोपमा के भएको छ, चिनमा के भएको छ, ती सामन्तहरू जसले आफ्नो चाहिँ कतिपय महत्त्वाकाङ्क्षाले कतिपय कुरोले उनीहरूले राज्यलाई बनाए र त्यो राज्यले एउटा रूप लियो, तिनीहरूलाई सम्मान गरेर आएका छन् यी संस्थापक हुन् भनेर इतिहास पढे साथीहरूले। र अहिले गएर मलाई चाहिँ के भने पृथ्वीनारायण शाहको बारेमा जो बनाइएको चिज हो त्यो चाहिँ गलत हो। त्यो यो कसरी आयो भने धरातलमा मान्छे पस्दै जान्छ। अहिले आवेगमा भन्नु एउटा कुरा हो र धरातलमा गएर अध्ययन गर्दै जाँदा भित्र पस्दै जाँदा मान्छेले महसुस गर्नै पर्छ, गर्छ पनि।
आज धरातलमा प्रवेश गर्दाखेरि चाहिँ अब पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्दाखेरि पृथ्वी दिवसको बारेमा अथवा एकीकरण एकता दिवस जे भनौँ, हामीले दुई तिनवटा नाम दिएका थियौँ विगतमा, अहिले जे नाम दिउँला त्यो दिँदाखेरि चाहिँ मान्छेले के बुझ्दो रहेछ 62 63 पछिको मानिसले भन्दाखेरि र राजनीतिक दलहरूले कि हामीले राज संस्था राजतन्त्र ढाल्यौँ, हामी त गणतन्त्रमा प्रवेश गऱ्यौँ।
त्यसैले यो
अब कुनै राजाको नाममा कुनै राज संस्था अथवा भनौँ न राजाको अथवा त्यति बेलाको चाहिँ राजतन्त्रको बारेमा वकालत गर्नु, बहस गर्नु, त्यसमा चाहिँ नि प्रवेश गर्नु त के अर्थ छ र?
र त यही त सतै कुरा भयो।
अहिले त बुझाइन।
विश्वमा जहाँ जहाँ जसले राज्य बनाए ती राजाहरू त छैन, त्यो तन्त्र त छैन, मुलुक त चेन्ज भएका छन्। जस्तो गरिबल्दीको उदाहरण लिनुहोस्, एउटा ठुलो लडाकु इटली, आज उनलाई पुज्छन्, राजा भनेर पुज्दैन, यो देश बनाउने भन्ने। अब चङ्गेज खाँ यो चिनमा अरू चिनलाई एकीकरण गर्ने केही सम्राटहरू छन्, तिनीलाई राजा भनेर पुज्दैनन्, यो राज्य बनाउने चिज हो, त्यसले हामी भन्यौँ र त्यसको राज्य त ट्रान्सफर्मेसन हुँदै जान्छ नि त त्यसरी बुझ्छन्। त त्यो कुरा हामीले पनि बुझ्नुपर्छ र बुझ्दै जाँदैछन् साथीहरू। र यहाँ अघि यहाँले भन्नुभयो नि एकाडेमीले नै किन यो चाहिँ निर्णय गर्यो। एकाडेमी भनेको नेपालको संस्कृति, इतिहास, परम्परा सबको अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई प्रवर्धन गर्ने संस्था हो। तर सतहमा आवेशमा कसैले केही भन्यो भनेर चाहिँ सरकार बहकिएर यो त पहिलेदेखि मान्ने, यो राष्ट्रिय एकता दिवसको रूपमा चाहिँ मान्ने गर्ने कुरालाई उसले स्टप गरिदियो। स्टप गरिदियो बुझेर होस् या उसका प्राविधिक अप्ठ्यारा थिए ती रोकिने बित्तिकै हामीले एकाडेमीले अब यो अहिले नै हामीले यो गरेको होइन, हामीले 3 वर्षदेखि 3-4 वर्ष जति भयो कि पृथ्वीनारायण शाहलाई केन्द्रबिन्दु राखेर नेपाल राज्य कसरी बन्यो, नेपाल राज्यको भविष्य के छ र त्यो भविष्यमा जानका निमित्त पृथ्वीनारायणले केही सङ्केत गरेका थिए छैन, त्योदेखि बाहेक इतिहासमा अरू कसले के के योगदान दिए भन्ने कुराको चर्चा परिचर्चा हामी गर्दै आएका छौँ। र यसपटक चाहिँ यो नागरिक मूल समिति भनेर पनि उहाँहरूले धेरै केही मान्छेहरूले चाहिँ धेरै प्रयत्न गरिरहनु भएको थियो र प्रयत्न गर्दा हुँदै चाहिँ उहाँहरू गर्नुभयो र उहाँहरूसँग मिलेर नेपाल इतिहास सङ्घ र 294औँ पृथ्वी जयन्ती मूल नागरिक समितिसँग मिलेर हामीले छलफल गर्दा ठिक छ, प्राज्ञिक बहस हामी गरौँ, तर गर्नका साथसाथै पनि एउटा अवेरनेस पनि चाहियो। अहिले मुलुक चाहिँ बिस्तारो बिस्तारो एउटा थिग्रिँदै जाँदैछ, यसको चाहिँ तरलता थिग्रिँदै जाँदैछ। यो बेलामा मान्छेहरूले एक प्रकारले गम्भीर भएर सोचेका पनि छन्। सोच्ने अवस्थामा चाहिँ अब सरकारले आफ्नो किसिमले गर्ला, तर हाम्रो त दायित्व हो नि, त्यसमा मिलेर काम गरौँ भन्दा हुँदै हामीले चाहिँ के भने बिहान प्रभात फेरीको एउटा कार्यक्रम उहाँहरूसँग मिलेर राख्यौँ 27 गते।
त्यस दिन 27 गतेको लागि राख्नु भएको छ।
त्यस दिन बिहान 8:30 बजी चाहिँ सबै त्यो समितिका मान्छेहरू आउँछन् एकाडेमीमा, हामीले स्पेस दियौँ र त्यसका साथसाथमा घुमेर आएर पृथ्वीनारायण शाहकोमा माल्यार्पण गर्छौँ। त्यसपछि एकाडेमीको कार्यक्रम पूर्ववत 2 बजे प्रवचन क्रममा चल्छ। त्यो पनि हामीले के भने कि नेपाल आर्थिक समृद्धि नगरेको कारणले अहिले जो यो हामी भोग्दैछौँ, त त्यो आर्थिक समृद्धिका निमित्त पृथ्वीनारायणले केही सङ्केत गरेका थिए थिएन, दिव्य ज्योतिषमा के थियो त्यसमा हाम्रो चाहिँ आर्थिक अर्थविज्ञले कसैले चाहिँ प्रवचन दिन्छ। त्यस्तै कि नेपाल दुई ढुङ्गाको तरुल पृथ्वीनारायण शाहले भनेको थियो, त्यसै नबुझी भनेको थियो कि के थियो कि हामी दुईवटा ठुला देशका बिचमा छौँ, ठुला देशको बिचमा पहिला प्रतिस्पर्धा थियो, हामी चेपिने पनि डर थियो, अब अहिले चाहिँ कोअपरेसन पनि छ। र यो दुई देश आफ्नै समृद्धिमा छन्, त दुई देशको समृद्धिलाई प्रयोग गर्दै कि हामीले चाहिँ हाम्रो अस्तित्व पनि राखेर र उहाँहरूलाई पनि फाइदा हुने किसिमले, हामीले पनि फाइदा हुने किसिमले कसरी जानुपर्छ त, अथवा परराष्ट्र नीति हाम्रो के हुनुपर्छ त, त्यसमा पृथ्वीनारायण शाहको दिव्य व्यवस्थाले केही सङ्केत गरेको थियो थिएन, त्यसको आधारमा चर्चा चलाउँदैछौँ।
यो त बहसको विषयमा जान्छ होइन।
अब त्यसदेखि बाहेक पनि
यहाँनिर चाहिँ मैले अलिकति
एउटा कुरा यहाँलाई नै म भन्छु। अब अर्को नबुझेको मान्छे धेरै अन्यलमा छन्। पृथ्वीनारायण शाहले लडाइँ जितेर मान्छे काट्दै के गर्दै राज्य बनाए भन्छन् एक थरी मान्छेहरू, त्यो अलिकति इतिहास बुझ्दा हुँदै आफू फर्किन्छन् पनि। तर पृथ्वीनारायण त नेता मात्र हो। पृथ्वीनारायणको नेतृत्वमा यो राज्य बनाउनका निमित्त जनजाति, जाति र विभिन्न भूगोलका मान्छेले के योगदान दिएका थिए त्यो कुरा हामीले बुझाउन नसकेको कारणले पनि हो। त्यसैले त्यो योगदान त ठुलो छ। तर विभिन्न जात जाति जनजातिका सेनाहरू छन् पृथ्वीनारायण शाह, तिनीहरूले लडेर बनाइदिएको, तर बनाउँदा आउँदै त्यो नेताको नाम रहन्छ, उहाँको नेतृत्व मात्र हो। त्यसैले यो बनाउनका निमित्त पृथ्वीनारायण शाहको मात्र योगदान होइन, हरेक त
होइन, तर उहाँको दिव्य उपदेशमा परेको शब्द जुन छ नि, मेरा साना दुःखले आर्जाएको मुलुक होइन, सायद त्यसमा माइन्ड गरेको मान्छेहरू।
होइन, त्यो मुलुक होइन भनेको छ नि त, आर्यको मुलुक होइन यो सबैको भन्ने पो छ त त्यहाँ त। त्यो के अरे यो 4036 वर्णको साझा भन्ने छ, त्यो मेरा साना दुःखले मात्र आर्याको मुलुक होइन पो भनेको छ त त्यहाँ त, त्यहाँ प्रश्नै छ त। त्यसैले त ती कुराहरूलाई पनि मान्छेले राम्ररी डिटेलमा हामी गएर पसेन हेरेन राजनीतिको
त्यसो हो भनेदेखि नि अब त्यसो हो भने जस्तो अब तपाईँहरूले त यो दिन पुस 27 गते एउटा एकता दिवस भनेर मनाउने निर्णय गरिसक्नुभयो, त्यो काम गर्नुहुन्छ। अब यो भनेको त निकै प्राज्ञिक थलो, प्रज्ञा प्रतिष्ठान नामै त्यति ओजिलो छ। अब सरकारसँग पनि तपाईँहरूको कुनै चरणमा त छलफल भएको होला नि त, सरकारले के गर्दैछ त अब?
होइन, यस्तो छ, सरकारलाई त हामीले अघिल्लो पटक पनि गऱ्यौँ, यो ठुलो गल्ती भयो। किन संसारको हेर्नुहोस्, संसारमा मुलुकहरू परिवर्तन हुँदै कोही एकदम विकसित क्यापिटलिस्ट मुलुक भएका छन्, कोही साम्यवादी मुलुक भएका छन्, सबै कहाँ छन्। उनीहरूले मुलुकलाई एकीकरण गर्ने मान्छेलाई कुन स्थान दिएका छन् त्यो कुरा तपाईँले ख्याल गर्नुपर्छ पर्दैन? सरकारले ख्यालै गर्नुपर्छ। यो ट्रान्जिसनको बेलामा सबैको चाहिँ अरूतिर ध्यान गयो, तर यतातिर ध्यान दिनुपर्छ। र हाम्रो यो अहिलेको नेपाल बाँचेको भनेको त्यति बेलाको मुभले हो। त्यो मुभ लडाइँको लागि होस्, महत्त्वाकाङ्क्षाले बनेको होस्, त्यसले चाहिँ एकीकरण गरिदिएको हुनाले एउटा शक्तिको रूपमा आयो। आउँदा आउँदै चाहिँ पछि चाहिँ साम्राज्यवादीहरू हटेर जाँदा पनि भारतीय सत्ता बन्यो। भारतीय सत्ताले पनि यो चाहिँ नि एउटा स्वतन्त्र आइडेन्टिटी भएको मुलुक हो भन्ने स्वीकार गर्यो। त्यो नभए त स्वीकार हुने थिएन। त्यसैले यो त धेरै महत्त्वपूर्ण राष्ट्रिय अवसर हो। र यो मान्ने भने पृथ्वीनारायण शाहलाई पुज्ने, राणा कुनै शाह वंशलाई पुज्ने भन्ने होइन, यो त प्रतीकात्मक महत्त्व हो कि हामीले कि एउटा मुलुकको निमित्त मुलुकलाई कन्सोलिडेट गर्ने चाहिँ जुन भोलि पनि पर्छ, पर्सि पनि पर्छ, त्यो चाहिँ गर्ने मान्छेलाई सम्मान गरियो भने भोलि गर्नेको पनि सम्मान हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ यसलाई ख्याल गर्नुहोस्। हिजो छँदै थियो, बिचमा रोक्नुभयो, स्वाभाविक छ, तपाईँहरूलाई अप्ठ्यारो पनि थियो होला, तपाईँहरूसँग चाहिँ के अरे यो तरलताको अवस्थामा अनेकौँ समस्या थिए, अब संविधान पनि बनिसक्यो। अब यो एउटा राष्ट्रको एउटा चाहिँ विशेष पर्व हुनु, विशेष मान्छे हुनुपर्छ। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा उनलाई मान्नुहोस् भन्ने हामीले रिक्वेस्ट गरेका छौँ।
एकताको प्रतीक पृथ्वीनारायण शाह र एकीकरण उनले गरेका हुन् भन्ने कुरा मान्नु परेन।
तर प्रतीक एकीकरण हुन् भन्ने र त्यो चाहिँ होइन, मानेन यस्तो छ, सरकारले मान्नै पर्छ भन्ने पनि छैन, उसका अप्ठ्यारो छन्, नमान्न पनि सक्छ।
अब हाम्रो सरकारले मानेन, मान्नु तपाईँहरूले चाहिँ मनाउनु।
तर नमाने पनि देशका बुझ्ने जान्ने बुझ्नेहरूले हिजो चाहिँ 62 सालमा चाहिँ पृथ्वीनारायणको एकातिर शालिग ढल्दै थियो, एक थरी मान्छेहरू गएर पृथ्वीनारायण नेपाल बनाउनु चाहिँ माला पनि लगाउँदै थियो नि त। हिजो थोरै थिए, आज बढ्दै जाँदैछन्, पर्सि अझ बढ्दै जाँदैछन्। त्यसै हुनाले सरकारले चाहिँ का अप्ठ्यारा छन् भने नगर्न पनि सक्छ, तर सरकारले गरेन भनेर कि एउटा चिन्तनशील मान्छेहरूले, रेस्पोन्सिबल नागरिकहरूले त्यो कुरालाई सरकारले जे जे गर्यो भन्नु जान्नु हुँदैन।
अब तपाईँहरूको संस्था नि नेपाल प्रज्ञा प्रतिष्ठान हुन त त्यो प्राज्ञिक थलो भयो नि त, त्यो त थुप्रै विषयमा बहस गर्न सक्ने भयो। अहिले बहस सतहमा आएको बहस मध्येको एउटा बहस के हो भने भूगोलको एकीकरण मात्रै एकीकरण भएन, पृथ्वीनारायण शाहले भूगोलको एकीकरण चाहिँ गरे, त्यति मात्रै त एकीकरण होइन नि भनेर साङ्केतिक भाषामा भन्दैछ नि।
होइन, त्यही त मान्छेले बुझे पढेनन्, हेरेनन् र सतही र आवेशमा कुरा गरे क्या। त त्यो होइन भने यो राज्यलाई सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरा भाइलाई बाँड्नुपर्छ त भनेन उनले। यो यसरी बनेको राज्य हो र यो राज्यका खतरा यो छन् र यो राज्यलाई यसरी एकीकृत रूपमा तमाम राज्यमा भएका विविधतालाई समेटेर सबैका संस्कृति, सबैको भाषा, सबैको मान्यतालाई आँच आउन नदिकन यसरी लैजानुपर्छ है, लैजाँदा यसरी बढ्नुपर्छ भने त उनले विचार पनि दिए नि त।
ए भनेको भूगोलको मात्रै एकीकरण भनेको तरबार बजाएर मात्रै उनले चाहिँ तपाईँको चाहिँ नि
होइन होइन मात्र होइन नि त, होइन नि। उहाँ त्यो त्यो दिव्य उपदेशलाई राम्ररी भन्नुपर्छ।
सामाजिक एकीकरण पनि गरे उनले,
सामाजिक एकीकरण गर्न प्रयत्न गरे,
सद्भाव पनि कायम राखे,
सद्भाव पनि सकेसम्म सद्भाव कायम राखे राखेन बुझ्न त के बुझ्नुपर्छ भने जयप्रकाश नारायणले त हराएको हो नि त यहाँ किर्तिपुरमा, के अरे उसमा होइन, त हराउँदा हराउँदै पनि कुमारीकै टिका लाउन गयो नि त उनी। उनलाई के आवश्यकता थियो? एउटा जितेको मान्छेले त्यो नेवारको संस्कृति, नेवारको मान्यता, नेवारी कम्युनिटीको मान्यता, उनीहरूको आस्थाको ठुलो जग छ, त्यसलाई भत्किनु हुँदैन, त्यसलाई मान्नुपर्छ भन्दै मान्न गए। र त्यसले नै देखाउँछ कि सद्भाव। लडाइँको बेलामा केही चाहिँ विद्वेष स्वरूप त भए जातीय रूपमा थियो होला नि, मेरो राज्यले लडेर त्यो नभए पनि छल गरेर दियो भन्ने त थियो होला।
अझै कायम छ नि त्यो त।
अझै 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 छैन होइन, त्यो चाहिँ इतिहासका कुराहरूमा र त इतिहासमा भित्र नपस्नेहरूले भन्दैछन्, तर त्यो बिस्तारै बिस्तारै मान्छेले बुझ्छन्।
कसैले नाक कान काट्यो भन्दैछन्, कसैले हामीलाई छलेर गर्यो भन्दैछन्, कसैले पर्व मनाइरहँदाखेरि लड्यो भनेका छन्।
अहिले आएको सङ्कटले पनि अझ अहो हाम्रो चाहिँ यो स्थिति अलिकति सुगठित नभएको भएदेखि, अलिकति लिगेसी या ऐतिहासिक लिगेसी नभए हामी कहाँ पुग्थ्यौँ भनेर बुझ्न थालेका छन् मान्छेले। त्यसैले पनि यो महोत्सव यसको चाहिँ
ज्यादै चाहिँ कम राष्ट्रहरू रहेछन् तपाईँको कसैको अधीनमा नरहेको, करिब करिब 19-20 वटा राष्ट्र, त्यसमध्येको एउटा नेपाल हाम्रो भने 5000 वर्षभन्दा पुरानो त हाम्रो आफ्नै इतिहास छ।
एउटा राज्य छ हामी त्यो त्यो पनि के कारणले भन्दा त्यो कहिले कहिले समयमा जानेर र नजानेका घटनाक्रमहरूको पनि बडो दूरगामी प्रभाव पर्छ। पृथ्वीनारायण शाहले नजानेर राज्य बनाएको त होइन, जानेरै हो कि अब बच्नका निमित्त हामी यो एउटा आफ्नो आइडेन्टिटी बचाउन निमित्त सुगठित हुनुपर्छ भनेर त जानेरै हो। र त्यो घटनाक्रमको दूरगामी असर पर्यो। हाम्रो चाहिँ नि हामी त राज्य जित्नु र राज्यमा जानु र विघटन हुनु मात्र थिएन, हाम्रो त आफ्नो पहिचान थियो, आफ्नो लामो दार्शनिक परम्परा छ, आफ्नो लामो चाहिँ सांस्कृतिक परम्परा छ। त्यो परम्परा भएका लाइक माइन्डेडहरूलाई उहाँले एकीकरण गरिदिएको हुनाले एउटा राष्ट्रिय कम्युनिटी बन्यो। त्यो कम्युनिटीलाई ब्रिटिसले पनि ल यसलाई चाहिँ छुनु हुँदैन कि ब्रिटिसका निमित्त त यसलाई नेपाल झ्यापझुप पार्दै त जाँदा त चिनतिर जान पनि सजिलो थियो नि, लडाइँ पनि गर्न खोजे। त्यो लडाइँमा वास्तवमा चाहिँ त्यहाँ इतिहास पछि पल्टाउँदा हुँदै चाइनिजहरूले चाहिँ एउटा ठाउँमा त्रुटि नगरिदिएको भए ब्रिटिसहरू भागेका भागै चाहिँ के अरे गङ्गा पारी पुग्थे। के हो क्राइसिसको बेलामा उनीहरूले सहयोग गर्ने भन्ने सहयोग अब दिल्लीको बादशाह टाढा थियो, समयमा सहयोग आउन सकेन र हामीले यो सुगौलीको सन्धि गर्नु पर्यो। त त्यस हुनाले त त्यो त एउटा के भने त्यति बेला त के मान्न सकिन्छ भने उत्तरको बादशाह ठुलो त थियो, तर महत्त्वपूर्ण यो नेपालको अब बादशाही भनौँ न त्यति बेलाको सत्ता थियो। त त्यस हुनाले त्यो चिज चाहिँ नि त्यति बेलाको यो कुनै पनि घटनाक्रमको सामयिक महत्त्व हुन्छ र त्यो उहाँले चाहिँ सोचिदिएको हुनाले त्यसको बडो सामयिक महत्त्व चाहिँ रह्यो र महत्त्व रहेर अहिले हामी यसरी
अब आजको बारेमा अलिकति थोरै समय निकै कम बाँकी भइसक्यो हुनाले मैले सोध्न चाहेँ। अब भनौँ न त, जस्तो त्यति लामो समय हामीले एकीकरण दिवस, एकता दिवस, पृथ्वी जयन्ती भन्दै भन्दै मनायौँ होइन त, तर 62-63 पछि हठात त्यो हट्यो, राजतन्त्रसँगै त्यो पनि गयो होइन, जोडियो होइन, गयो।
हट्यो, केही त्यो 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 राजतन्त्रसँग जोडियो तर घटनाक्रममा जोडिनु हुन्न थियो।
तपाईँले हेर्दाखेरि चाहिँ अलिकति प्राज्ञिक ढङ्गबाट हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, के पाउनुहुन्छ, किन हट्यो? त्यतिकै राजतन्त्रसँग मात्रै जोडियो होला कि त्यसका पछाडि अरू केही?
त्यो आवेशमा हट्यो। त्यो राजतन्त्रका अरू राजाहरूको बारेमा जो दृष्टिकोण बने, राजाले गरेको टिरानीलाई हेरेर दृष्टिकोण बने, त्यसमा पनि केही पोजिटिभपन अरूका पनि होलान्, ती कहिल्यै मर्दैनन्। राज संस्था गयो, कुनै संस्था त कति आए कति गयो नि त, राणाहरू पनि त्यतिकै थिए, राणाहरू गए उनीहरूकै कारणले गए, राजसत्ता गयो राजसंस्थाकै कारणले गयो। तर जाँदा जाँदै पनि नेपालको हितका निम्ति काम गर्ने राणाहरूको त खोज खबर गरेर यसले त नेपालले यसो गरेको छ भनेर पनि हेर्दैछौँ नि त हामी।
फेरि हामी कहाँ अर्को पनि चलन छन्, जस्तो पृथ्वीनारायण शाहको बारेमा चर्चा गरिरहँदाखेरि एक थरी मान्छेलाई खुब स्वाद लाग्छ र जो भन्दछन् कि राजाहरूले कहाँ गलतै गरेका थिए र राजा ठिकै थिए भनेर रमाउने मान्छेहरू पनि।
चाहिँ भन्छ त्यो त त्यस्तो रहिरहन्छन् धेरै छ, तर इतिहासमा
राजाको बारेमा, पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्दाखेरि होइन पुरानो सबै पञ्चायतै ठिक, राजै ठिक, राणै ठिक भन्ने पनि छन् नि होइन।
पृथ्वीनारायणलाई राजासँग जोड्नै हुँदैन क्या भन्ने पनि छन्, त्यो एकदमै गलत हो।
यो कुराले पनि ठाउँ लिइरहेछ कि अहिले पनि?
त्यसले पनि मान्छेलाई साइकोलोजी बिगारेको छ। र अर्को कुरा एकाडेमीले त्यो पृथ्वीनारायण शाह र यो चाहिँ मात्र गरेको छैन क्या, नेपालको जात जाति जनजातिका धेरै चिजहरू छन्, तिनीहरूकोलाई चाहिँ समेटेर तिनीहरूको प्रवर्धनका निमित्त पनि धेरै काम गरेको छ। जस्तो हामी 2 वर्षदेखि सुरु गऱ्यौँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा फागुन 9 गते पर्छ, हामी चाहिँ ठुलो चाहिँ यो जनजातिको सम्मेलन गराउँछौँ र उनीहरूको भेषभाषा पहिचान हुने कुरा लिएर कवि गोष्ठी गर्छौँ। त त्यो पनि हामी गर्दैछौँ। हामीले गर्ने भनेको चाहिँ रिसको आजमा कुनै जातले यसो भन्नु भन्ने होइन, कुनै चाहिँ राजाले यसो गर्यो, कुनै नेताले यसो गर्यो भने त्यो त आवेशमा जाने त प्राज्ञिक संस्थाले त जानु हुँदैन नि त।
हुँदैन।
प्रत्येकको सकारात्मक पनि नकारात्मक पनि छ। तर सकारात्मक पक्षलाई चाहिँ नि चिन्न सकिएन भने भोलि आफूलाई पनि चिन्न सकिँदैन, आफ्नो पहिचान जोडिएको कुरा पनि त्यसै हराएर जान्छ।
मतलब के भने पृथ्वीनारायण शाहको चर्चा गर्नु भनेको राजाको, राज संस्थाको या वंशको चर्चा गर्नु होइन।
हो, त्यो एकदमै होइन। जस्तो एउटा समारोहमा चाहिँ प्रमुख अतिथि बनाएर एउटा समूहले चाहिँ प्रवचन दिँदा पनि समारोहमा राजा आओ देश बचाऊ भन्ने धेरै देखा परे। मैले भने अनि के अरे यो संविधान फालिदेऊ, यस्तो गर्न सक्दैन। अब म त वास्तवमा एउटा किताब विमोचन गर्न गएको थिएँ, त्यो कुरा आयो, अन्त मैले त केही बोल्नै पर्यो संस्थाको प्रमुख भएको हुनाले। मैले भने अब मैले आज राजनीतिक कुरा त म गर्दिनँ, राजनीतिक व्यक्ति होइन, तर यहाँ तपाईँहरूको कुरा मन दुख्ला, मैले भन्नु पर्यो। कुनै पनि संस्था के राजा मात्र, हाम्रो राज संस्था शाह वंश मात्र थियो, राणा थिएन, कति वंश थिए, ती कहाँ पुगे, त्यो ती वंशहरू कसरी कहाँ पुगे? हो, कुनै पनि वंश विश्वमा कहीँ गएको छैन, पहिला आन्तरिक कारणले गएको छ, बाह्य कारण पनि होला। त्यस हुनाले राजतन्त्र कसरी गयो भन्ने कुराको पछि विश्लेषण गरौँला। मेरो विचारमा राजतन्त्रकै कारणले राजतन्त्र भन्नु, राजाकै कारणले राजतन्त्र गयो, त्यसको मेन कारण, बाहिरी कारण पनि होलान्। त्यस हुनाले त एक समयमा विस्थापित भइसकेको राजतन्त्र अथवा कुनै पनि संस्था त शाह मात्र विस्थापित भएन नि त, राणा पनि विस्थापित भए, अब मल्ल भए, अब ती सबै आएर चाहिँ सपना भनेर यस्तो सपना नपालौँ मुलुक, त्यो कहिले आउँदैनन् पनि, आएर पनि कल्याण हुने होइन।
लिच्छवी भए, मल्ल भए, सारा
यस्तो कुरा त नि तपाईँलाई दुःख लाग्ला, तर त्यो कहिले हुँदैन पनि, सम्भव पनि हुँदैन। एकताली आउटडेटेड भएर विस्थापित भइसकेको संस्थाले केही गर्दैन, तर त्यो संस्थासँग सम्बद्ध व्यक्तिले राष्ट्रका निमित्त कहाँ कहाँ कति बेला सकारात्मक काम गरिरहेको थियो, त्यो कहिले मर्दैन पनि। त्यो त तपाईँ अहिले जतिसुकै कराउनुहोस्, इतिहासमा त्यो आउँछ आउँछ, राम्रो कुरा आउँछ, नराम्रो कुरा जहिले पनि विस्थापित दोष पनि जान्छ।
राम्रो कुरा आउँछ, नराम्रो कुरा छ भने दोष पनि लिनु पर्यो होइन।
त्यस हुनाले त राजा आएर देश बच्छ भन्ने त्यो कल्पना हो जो केही साथीहरूको, त्यसो भन्दा यहाँहरूलाई आनन्द लाग्छ भने आनन्द लाग्ने मात्र कुरा हो, तर त्यो सम्भव पनि छैन र देश पनि बच्दैन र समाधान पनि त्यो होइन। मैले नै भनेर हिँडेको थिएँ। अब प्रजातन्त्र हो, प्रजातन्त्रको बेलामा मान्छेले आफ्नो आफ्नो मान्यता अन्तर्गत व्यक्त गर्न सक्छ, गर्नुपर्छ। जस्तो अहिले यो मलाई नाकान काट्ने सबैलाई चाहिँ किन मान्ने भन्न पनि त मान्छेले पाउँछ नि, तर बहस हुँदै जान्छ, बहस हुँदै जाँदा हुँदै चाहिँ सत्य कुरा पछि स्थापित हुन्छ, उनीहरूले पनि महसुस गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ पृथ्वीनारायणलाई आफ्नो टाउकोमा बोकेर चाहिँ के किन हो भनेर भनेको भन्नेहरू कसैलाई लाग्छ भने त त्यो चाहिँ गुणगानै मात्र गरेको भने त्यो चिज टिक्दैन, भोलि त्यसै जान्छ। तर त्योसँग तात्विक कुरा आफ्नो अस्तित्वसँग जोडिएको छ भने त्यो रहन्छ रहन्छ। त्यसैले कुनै पनि संस्था आफ्नै कारणले जान्छ, त्यो संस्था आउँछ र अनि रामराज्य आउँछ भन्ने कसैले सोध्छ भने त्यो दिवा सपना मात्र हो।
त्यो दिवास पाइन्छ, तर दिउँसै सपना देखेर त के हुन्छ।
सपना त देख्न त पाइन्छ, प्रजातन्त्र हो, त्यो दिउँसै सपना देखे जस्तो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेतीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।